दर्शक नमस्कार, मेरो नाम हो केशव पाण्डे। त बेला लेकसाइड टिभी नेपाल र 84 मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज भने हिजो अस्ति ल्याउने भिडियोभन्दा अलि फरक रहेको छ। आज हामीसँग हुनुहुन्छ एकदम ट्यालेन्ट व्यक्तित्व, जो मान्छे एक प्रतिभा अनेक भन्छन् हैन। उहाँ चाहिँ एउटा मुखार बिन्दुबाट उहाँले सयौँको आवाज निकाल्नुहुन्छ। आफैमा पनि उहाँ एउटा राम्रो कलाकार हो। आउनुहोस्, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ, नमस्ते।
नमस्ते,
हजुर, छोटो परिचय हजुरबाट पनि।
मेरो नाम चाहिँ सबिन घिमिरे।
हजुर
म चाहिँ मेरो घर चाहिँ खोटाङ, हाल अहिले काठमाडौँ बस्दैछु। कलाकारिता क्षेत्रमा काम गरेको पनि धेरै पो भएछ। अनि हजुरसँग भेट भयो, खुसी लाग्यो।
है, कति समय बिताउनु भयो कलाकारिता क्षेत्रमा चाहिँ?
कलाकारिता क्षेत्रमा लगभग 10 वर्ष चाहिँ भइसक्यो।
10 वर्ष भइसक्यो होइन।
हजुर
जस्तो अब कलाकारिता क्षेत्रमा चाहिँ तपाईँको एउटै क्यारेक्टर देखिन्छ होइन, जहाँ तपाईँ खेल्ने टेलिफिल्महरूमा।
हजुर
तर तपाईँमा अर्को प्रतिभा के छ भने तपाईँले चाहिँ मजाले 100 भन्दा बढीको आवाज निकाल्न सक्नुहुन्छ होइन, क्यारिकेचर गर्नुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ धेरै दर्शकलाई थाहा नहुन पनि सक्छ होइन त सबिनजी?
हजुर। थाहा पनि छैन, अब चाहिँ थाहा हुन्छ भन्ने आशा गरेको छु मैले पनि।
त्यही त सबिनजी, अब तपाईँ चाहिँ एकदमै आज चाहिँ दर्शकहरूलाई चाहिँ होइन एकदमै रमाइलो हुनेछ पक्कै पनि सबिन आइसकेपछि है।
हजुर, अब रमाइलो त भइहाल्छ नि। उहाँ चाहिँ धुर्मुस सीताराम कटेल हुनुहुन्छ सर। उहाँ चाहिँ अहिले शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु उहाँको लागि चाहिँ। उहाँसँग पनि मैले काम गर्ने मौका पाएको थिएँ। मै राम्री भन्ने सिरिजमा काम गर्न मौका पाएको थिएँ। उहाँलाई चाहिँ म फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्दै उहाँकैबाट क्यारिकेचर सुरु गरौँ भनेर।
ए, हामी सुरुमै धुर्मुसको सुन्न पाइने भयो होइन त?
उहाँको क्यारिकेचर पनि सुन्नेछौँ, धुर्मुसको पनि। अब उहाँको पहिलाको क्यारेक्टरको अब हुन्छ नि, धुर्मुसको क्यारेक्टर खड्काजीको क्यारिकेचर गर्न गइरहेको छु। उहाँलाई सम्मान गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु यहीँबाट। अब सुन्नु है त। अन्तर्राष्ट्रिय क्वालिटीको गायक हो हेर्नुहोस्। फर्स्ट अफ अल त सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
म नमस्कार, हजुरलाई पनि नमस्कार। म चाहिँ चिन्नुभयो त, म चाहिँ खड्काजी के, अन्तर्राष्ट्रिय क्वालिटीको खड्काजी भन्ने कुरो सुन्नुभएको छ तपाईँले कतै?
फर्स्ट टाइम सुनिरहेको छु है अन्तर्राष्ट्रिय भन्ने त।
अन्तर्राष्ट्रिय क्वालिटीको हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्वालिटीको एउटा गीत छ मेरो, फेरि आफ्नै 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 शब्द हो, आफ्नै लिरिक्स यताउता भन्छन् नि, आफ्नै शब्द लिरिक्स भएको। आ मा सुन्नु है त। गाई आरिन्हा ए गाई आरिन्हा अरुनी देख्दा मन बटारिन्हा, अरुनी देख्दा मन बटारिन्हा। ठ्याक्कै तरुनी पनि देखेँ क्या मैले फेरि।
ए ठ्याक्कै यो बुढेसकालमा पनि यो मन बटारिन्छ र भने हामी जस्तो बैसकालाई त बटारिन्न है,
अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे भयो बटारिहाल्छ नि हौ। अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे हो नि त बटारिहाल्छ क्या, पर्लक्कै भएर बटारिन्छ यस्तै।
कहाँ बटार्छ खड्काजी? एकदमै मिठो क्यारिकेचर गर्नुभयो होइन, लगभग दुरुस्तै नै थियो होइन।
हजुर हजुर
सुन्दा दर्शकलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहुनेछ। मलाई चाहिँ एकदम मजा पनि आइराखेको छ यसरी क्यारिकेचरहरू सुन्दा। फेरि एउटा सुनौँ न त कुनै।
हजुर। त्यसका बाजे हल्का रमाइलो। म चाहिँ माग्ने बुढो के, हल्का रमाइलो।
ए हजुर हजुर।
अहिले यो फिल्म सिल्म पनि खेलियो, अलिकति स्ट्यान्डर्ड भएर हिँड्नुपर्छ त्यसका बाजे। मेरो पनि एउटा छुट्टै खालको कहानी छ। माग्ने बुढो भनिसकेपछि खतरै छ नि त, होइन त? त्यसका बाजे एउटा गीत छ मेरो पनि। गीत अहिले खड्काजीले भर्खरै गाएर गइसक्नु भएको छ, सुन्नु होला है त। यो गीत पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलिकति कमै कमै मात्रामा गइसकेको छ, अब जान्छ भन्ने आशा गरेको छु। त्यसका बाजे हल्का रमाइलो। हुनी खानी पँधेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी। ए बिहे गरेको छैन त्यसका बाजे, हल्का रमाइलो।
ए गर्नु भएको छैन भने तपाईँले बिहा?
गरेको छैन नि, अब गर्नुपर्छ। यो फिल्म सिल्म खेल्दा ओर्दा यताउता बुढेसकाल ला हो, त्यसका बाजे अब गर्नुपर्छ। माग्ने
बुढेसकालमा गर्ने हो माग्नेजीले है?
बुढेसकालमै मजा हुन्छ अरे नि त।
के कारणले हो बुढेसकालमा मजा फेरि?
बुढापाकाले त्यसै भन्छन्, बुढेसकाल लाएपछि झन् तरुनो मन त बुढो हुँदैन नि त, हल्का रमाइलो गर्दै बिताउने भन्ने हुन्छ अरे एउटा टिरिक। त्यस्तै छ, यस्तो हल्का रमाइलो।
ल
धन्यवाद माग्नेजी, निकै मिठो क्यारिकेचर गर्नुभयो, माग्नेजीको र खड्काजीको गरिसक्नुभयो होइन त?
हजुर हजुर, पुराना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै मेरो आदरणीय दाई
कसरी सोच आयो यो क्यारिकेचर गर्नुपर्छ भन्ने चाहिँ?
क्यारिकेचर गर्नुपर्छ। मेरो अर्कै कथा छ सर, अब कस्तो भन्दाखेरि सर्टकटमा नै सुनौँ।
सर्टकटमा सुनाउन त कथा के हो?
कथा सानो बेला टिभी हेर्न गइन्थ्यो, अनि टिभी हेर्न जाँदाखेरि यो यिनीहरूको हेर्थेँ क्या म, यो सब सिरियलहरू हेर्थेँ, अनि छिमेकीकोमा जान्थेँ क्या फेरि टिभी हेर्न, आफ्नोमा थिएन होइन।
ए है पहिला।
अनि गाउँमा हुँदाखेरि अनि जाँदाखेरि हेर्ने, अनि स्वर अब निकाल्नु बोल्नुहुन्छ नि त उहाँहरू त, सिरियल हेर्दाखेरि त सिरियलमा अब त्यो कस्तो अर्को अर्कै खालको स्वर हुन्छ नि त, माग्ने बुढा भयो, अब उहाँहरू भयो, उहाँहरूको स्वर सुन्थेँ म। अनि कसरी निकाल्ने होला यो भनेर म प्र्याक्टिस गर्थेँ क्या, आफै आफै आउँथ्यो क्या मलाई, कसरी गर्ने त्यो स्वर, कसरी निकाले, कसरी बोले होला।
ए भनेपछि सिरियल हेर्ने त्यहाँबाट घर जाने बेलामा चाहिँ छिमेकीबाट क्यारिकेचर गर्दै गर्दै जाने हो कि अब?
अँ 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 त्यस्तै त्यही क्यारेक्टर गर्दै हिँड्ने क्या अब त्यस्तो।
यति देख्नेले के भन्थ्यो नि, देख्ने सुन्नेले होइन यो त पागल रहेछ क्या, बोल्दै हिँडे आयो नि भन्दा हुन्
कसै कसैले त त्यस्तै पनि भन्नुहुन्थ्यो होइन, नबुझ्ने मान्छेहरूले।
है।
अहिले
घरमा पनि क्यारिकेचर गरेरै सुनाउनुहुन्थ्यो होला।
हजुर म बोल्दा पनि क्यारिकेचर रमाइलो लाग्थ्यो, जे होस् क्यारिकेचर गरेर बोल्ने यताउता हुन्थ्यो।
मम्मी बाबासित नि है है।
अनि दुःख सुख गरेर यहाँसम्म आइपुग्यो। अब चाहिँ
तपाईँले पहिलोपटक कसको निकाल्नु भयो सुरुमा चाहिँ सिक्दै जाँदा चाहिँ कसको गरिराख्दा चाहिँ ओ यो चाहिँ मैले पर्फेक्ट गर्ने रहेछु भन्ने खालको तपाईँले चाहिँ कसको गर्दा लाग्थ्यो?
मलाई
हुन्छ नि आफूलाई पनि राम्रो लाग्ने कि मैले यो गरेँ भने चाहिँ यो चाहिँ होइन राम्रो मिल्यो कि जस्तो लाग्ने पनि हुन्छ होला नि।
चाहिँ त्यही खड्काजीको गर्थेँ मैले, त्यो सिरियल हेर्दाखेरि नै अब खड्काजी भनेर गर्थेँ।
ए
अनि माग्ने दाईको, केदार दाईको गर्थेँ। गर्दा गर्दै अरू अरूको प्र्याक्टिस गर्दा गर्दै गरेँ। अहिले पछिल्लो समय सकिगोनी आयो। सकिगोनीमा पहिला भद्रगोल थियो, भद्रगोलमा पाँडे बा भन्ने हुनुहुन्थ्यो, उहाँको पनि धेरै मलाई बेस्ट लाग्ने भनेको उहाँको पनि हो होइन, उहाँको पनि गर्छु थोरै।
ए भनेपछि पाँडेको पनि सुनाउन है।
पाँडेको चाहिँ मेरी आमैनी कठैभरि लै लै, अब भुटानको लामी डाँडाको नरनारायण पाँडे भनिसकेपछि त खटरै हुन्छ होला होइन त? अब के छ त जयन्ते? जयन्तेको पनि थोरै जाउँ न। के छ त जयन्ते हालखबर? काका आज त चामलको भात खाने भनेको तिमीले कहाँ पाखातिर पो ल्यायौ त? ए नागा, त हल्ला नगर्न, यहाँ काउली पनि छिन् क्या सँगसँगै।
ए
काउली बुढी र म भनिसकेपछि त एकदमै दोस्ती, अब सानैदेखि लभ पर्या होइन, अहिलेसम्म बिहे गर्न सकेका छैन भने खत्तम भइरहेछ, बर्बादै भइरहेछ नि होइन त?
ए हो नि,
के छ त काउली, हाम्रो कहिले बिहे हुन्छ त अब? ए काउली बुढी आउँछिन् है।
त्यही आउनु।
यहीँ आउँछु क्या म। नमस्कार सबैजनालाई नमस्कार, म काउली बुढी, चिन्नुभयो तपाईँले काउली बुढी भन्नु?
नमस्ते काउली आमा, नमस्ते। चिने मैले त बन्दा हो कि भनेको थिएँ, तपाईँ त काउली पो हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार बाबु, कति ह्यान्डसम। म काउली नै हो बाबु, काउली नै हो, काउली जस्तै छैन त म।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ,
कति हिन्सम भएर बस्यो क्या बाबु पनि फेरि।
तपाईँ काउली आउनुहुन्छ भनेर।
होइन यो चाहिँ के त्यसर्नु भयो क्या फेरि बाबुले?
यो काउली अलि बोल्न भने फेरि त्यही अनुसारको कारवाही गर्ने बाटो
ए भरे अब यस्तै छ, अब के गर्ने, अब हुने खाने खानदान हुँ तर बाल लाग्दैन भनेर हिँडिरहेको छु क्या म फेरि, यस्तै छ पारा।
है।
बिर्सिसक्यो होला नि, अहिले म कता कता विदेश यात्रा यताउता हिँडिरहेको छु, यस्तै छ पारा। पाँडु पनि सँगै छन्, हाम्रो बिहे चाहिँ हुन सकेको छैन क्या बाबु।
के कारणले हो?
कसै होइन यो पण्डितलाई हेराउने भनेको, हेराउने भन्दा भन्दै बुढेसकालले छोयो होइन त पाँडु?
मङ्सिर त आउँदैछ।
या तेरिका काउली, म त काउली भनिसकेपछि त तरकारी पनि मिठो, मान्छे पनि कति मिठी हो।
हेर न फेरि पाँडु पनि कस्तो बोल्छन् क्या फेरि, यस्तै छ पारा। मेरो कामधाम छैन, हुने खाने खानदान होइन तर बाल लाग्दैन भनेर हिँडेको छु क्या म, यस्तै नै छ।
भनेपछि तपाईँले यसरी कन्टिन्यू काउलीको गर्नुभयो होइन, पाँडेको गर्नुभयो, ज्वाइँदीको गर्नुभयो, यसरी कन्टिन्यू गर्दा गाह्रो पनि हुन्छ होला नि आफ्नो आवाजलाई बिर्सेर कन्टिन्यू गरिराख्दा चाहिँ।
अहिले गाह्रो हुन्न, पहिला चाहिँ अलिकति अब ट्राई गर्दाखेरि गाह्रो हुन्थ्यो, अहिले ठिकै हुन्छ, त्यस्तो खासै गाह्रै हुँदैन।
ए प्र्याक्टिस गर्दा चाहिँ पहिला पहिला गाह्रो भयो होइन त?
पहिला चाहिँ गाह्रै भयो। अब सकिगोनीकै टिममा हुनुहुन्छ हाम्रो सागर लम्साल दाईलाई सम्मान गर्दै उहाँको भोइस निकाल्ने प्रयास गर्नेछु। हे आमा ओ, सही कुरो जिग्री बरु, सही कुरो, फरकै खाँदैन बरु।
मेरो भाइ तँ नबोल ल,
तँलाई म अहिले मेलम्चीको पानी खुवाउँछु के, अस्ति भर्खरै बन्द भएको थियो कि फेरि आउन थालिसक्यो, तँ चाहिँ चुप लागेर बस है मेरो भाइ, बुझिस्?
हस् बोरो हस्, तपाईँले भनेको कुरा पनि सही हो। अनि बोरो के छ त तपाईँको हल्लीचल्ली?
ठिक छ बरु, मेरो त ठिक छ।
मारी इन्टरभ्यू लिएर पो बसिरहनु भएको छ कि के हो तपाईँ त?
तपाईँसित यसो गफ गरौँ भनेर बलेजी,
आजभोलि कतातिर हुनुहुन्छ त?
कहिले कता कहिले कता, अत्तो पत्तो केही छैन मेरो त।
मलाई पनि लभ पारिदिनु पर्यो क्या, यसो लभ पर्छ अरे नि त तपाईँ त यसरी इन्टरभ्यू लिन हिँड्दाखेरि। कुरो छैन बोरो छैन, म सही कुरो भन्दैछु बोरो।
ए तपाईँको लभ परे होइन? त्यसो भए तपाईँहरू म मिलेर लभ पार्न जाउँ
पारौँ पारौँ बोरो, सही कुरो।
है। यो चाहिँ सागर लम्साल बलेको पनि गर्नुभयो होइन, धेरैको गरिसक्नुभयो।
यस्तै यस्तै। हजुर हजुर।
कति जति गर्नुभएको छ, मैले चाहिँ यतिसम्म चाहिँ क्यारिकेचर गर्न सक्छु भन्ने चाहिँ छ, लेख्नु भएको?
मैले लगभग अहिले म त्यस्तो उसमा छैन, म क्यारेक्टरमा गएपछि त्यो बिग्रिन्छ भन्नुहुन्छ डाइरेक्टर सरहरूले होइन। अनि अहिले पछिल्लो समय चाहिँ म क्यारिकेचरलाई अब हजुरसँग भेट भयो, अनि त्यसपछि हजुरले अब गर्नु भन्नुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि म धेरै प्र्याक्टिस पनि गर्दिनँ। म यत्तिकै अब हजुरले सोध्नुभयो म यत्तिकै दिने हो, त्यही हो।
है, यो चाहिँ तपाईँले प्र्याक्टिस बिना नै गर्नुभएको छ होइन?
हजुर हजुर, म यत्तिकै नै गरिरहेको हुन्छु।
किन आफ्नो क्यारेक्टर बिग्रिन्छ भनेर क्यारिकेचर छोडेको चाहिँ?
क्यारेक्टर बिग्रिन्छ भन्नुहुन्छ हाम्रो सरहरू, डाइरेक्टर सरहरूले, अनि त्यो गर्दाखेरि क्यारिकेचर आउला, बोल्दा बोल्दै अब एउटा क्यारेक्टर गरिरहेछ।
यो पनि एउटा कला हो नि त, एउटा कलाकारले त होइन आफ्नो क्यारेक्टर नै लुकाएर बिर्सेर गर्ने चिज हो नि त यो त।
हजुर। होइन के पारा हो यो, एकदमसँगले म एकदुमे भन्ने चिन्नु भएन, चिनिएन, चिनियो नि होइन।
चिनियो चिनियो चिनियो, भर्खर चिनियो।
हो यस्तै यस्तै गरी क्यारिकेचर गरिन्छ, धेरैको गरिन्छ।
हजुर।
तर हजुरसँग समय मिल्यो, हजुरले मलाई साथ दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, अब धेरैको पनि गर्नुभयो होइन, अब प्र्याक्टिस पनि छैन भन्नुभयो होइन, तर यस्तो राम्रो गर्नुभयो प्र्याक्टिस नगर्दा पनि होइन, एउटा जे होस् ओरिजिनल हो कि जस्तै पनि हामीलाई लागिराखेको थियो सुनिराख्दा होइन।
हजुर हजुर
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, त्यस्तो एक दुईजनाको सुनाउने भए होइन, छ भने सुनाउ।
हजुर। सीताराम सरकै सुनाउ न उहाँको, किनभने उहाँलाई म धेरै नै सम्झिन, धेरै नै मिस गर्न चाहन्छु। उहाँसँग धेरै काम गरेँ, अनि काम गर्दाखेरिको पल अनि अहिलेको अवस्था अहिले राज्यले हेरिरहेको छैन उहाँलाई होइन। उहाँको विषयमा बोल्दा त केही लाग्दैन नि, के भन्नु।
केही फरक हुँदैन।
उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्छु होइन।
कामना हामीले शीघ्र स्वास्थ्य लाभको यहाँबाट कामना पनि गरिराखेका छौँ होइन, छिटो निको होस्।
हजुर। आए मारे म त या इन्टरभ्यू लिने मान्छे, म त हाँसेरै मर्छु क्या हो है,
ल त हाँस्नुहोस् त है।
म त हाँसेरै मर्छु क्या।
ए
यस्तै यस्तै हुन्छ धुर्मुसको होइन। होइन सुन्नु म त मर्छु क्या भन्नुहुन्थ्यो। उहाँलाई अहिले चाहिँ अब राज्यले पनि हेरिरहेको छैन, त्यस्तो अवस्था छ। उहाँलाई फेरि पनि त्यस्तो नहुनु, शीघ्र स्वास्थ्य लाभको कामना, छिटो निको होस् भन्न चाहन्छु। यस्तै यस्तै क्यारिकेचरहरू गर्दै अघि बढिरहेको छु।
धेरै नै छैन होइन।
हजुर
हुन्छ, अब समय पनि छोटो छ होइन, यसरी भेटघाट भयो होइन, क्यारिकेचर सुन्न पाइयो होइन, यसरी प्रत्यक्ष र दर्शकहरूलाई पनि अब देखाउन पाइयो तपाईँको कला, आउनुभयो होइन, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर हजुर।
के भन्नुपर्ने छ अन्तिममा?
हजुरलाई पनि धेरै विशेष धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरिदिनु होला, हाम्रो सरहरूको मिडियालाई माया गरिदिनुहुन्छ भन्ने आशाका साथ म पनि हजुरहरूलाई रिक्वेस्ट गर्छु, माया गरिदिनु होला, यस्तै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु।
हस्, फेरि भेटौँला।